बरु पोस्टहरू गरिदिने, एटलिस्ट नभए पनि एउटा पिक्चर गरिदिने, त्यसले गरेर अरूलाई पनि एउटा उत्सुकता होस् कि होइन, कहाँदेखि किनेको यस्तो राम्रो प्रडक्ट होइन, यस्तो राम्रो प्रडक्ट कहाँदेखि आयो, कहाँ गएर किन्ने, कहाँ जाने। अहिले कति मान्छेले प्रश्न आइरहेको छ नि, हो कारण त्यही भएर त हो नि। तपाईँले एकजनाले हाल्नुहुन्छ, तपाईँले चिनेको मान्छेले तपाईँमा उयो हुन्छ, सोध्नुहुन्छ, त्यो पछाडि तपाईँले भन्नु होला AYZ.nepalमा तपाईँले इन्स्टाग्राममा गएर चाहिँ आस्क गर्न सोध्न सक्नुहुन्छ भनेर। हो त्यसरी नै सबै एकजना दुईजना गर्दै होइन, हरेक कुरा भनेको त जिरोबाट सुन्ने हो नि त, 0 1 2 हुँदै हुँदै माथिसम्म पुग्ने हो, स्ट्रगल त्यही गरेर गर्ने हो। अनि त्यसको लागि चाहिँ हामीले एज अ ब्याकबोनको रूपमा आइज अ फ्यामिली एज अ जनताले चाहिँ त्यो खालको काम गरिदिनुपर्छ, गरी पनि रहेको छौँ होइन। Keep continue guys. अनि फ्यान पेजहरूले पनि त्यो होइन पोस्टदेखि लिएर हरेक कुरा भइरहेछ, अहिले पनि भने होइन, सम्पूर्ण एज अ पोजिटिभ रूपमा फ्यान पेजहरू एक्टिभ हुनुभएको छ, सबैलाई धन्यवाद छ मेरो तर्फबाट त। मैले सक्ने as a from my side होइन, मैले सक्ने एज अ मेरो पर्सनल रूपमा गर्ने त I can support any time anywhere any cost होइन, मेरोबाट गरिरहेको छु, सबैले गरिदिनु होला। अनि जो जसले गर्नु भइरहेको छ thank you so much मेरो तर्फबाट पनि, अनि हाम्रो भाइबरीको तर्फबाट पनि र हाम्रो AYZ नेपालको तर्फबाट पनि होइन। Keep continue, keep spread more positive. अनि अब कति अब त्यो नेगेटिभहरू पनि आउन सक्छ होला, त्यसलाई हामीले इग्नोर गरेर चाहिँ होइन, त्यो लाखौँ मान्छेमा त्यो एक दुईजना फाटाफुट आउन सक्छ, त्यसलाई इग्नोर गर्दै पोजिटिभ कुराहरूलाई मात्रै हामीले अगाडि सारेर होइन, त्यो खालको प्रमोसन अथवा प्रमोट गर्दै यस्तो छ है भनेर एउटा इन्फर्मेसन दिँदै मान्छेहरूलाई लग्यो भने अझै धेरै राम्रो हुन्छ। अबको एक वर्षमा त्यो उचाइमा भएको र पुगेको देख्न चाहन्छु म त AYZ नै होइन, AYZ होइन त्यो चिज हो, AYZ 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 भन्ने खालको एउटा सबैमा आओस् क्या मुखमा होइन, ब्रान्डिङ AYZ रहेछ त्यहाँदेखि किन्नुपर्छ है भन्ने खालको वातावरण चाहिँ हामी सबैले बनाइदिनुपर्छ, बनाउनुपर्छ र हुन्छ पनि होइन। त्यो खालको कार्यमा हामी सबैजना लागिरहेछौँ, सबैजना एकजुट भएर लाग्नुपर्छ। तपाईँहरूको समय भ्याएसम्म, अब सबैलाई नआउन सक्छ तर भ्याएसम्म सबैले सपोर्ट गरौँ होइन, त्यही गरौँ। त्यसो मेरो भनाइ चाहिँ यति नै राखेँ, अरू बोल्नु होला।
एकदम सही हो यो चाहिँ।
त्यो हो क्या, त्यस्तो गर्ने हो सकेको सबैले होइन। जसले अब यो प्रिमियम आर्टिकल बाई गर्नुभएको छ नि, गरिसक्नुभयो, तर नगर्नेले पनि के गरेर सपोर्ट गर्ने भन्दाखेरि चाहिँ होइन, त्यो भिडियोहरू चाहिँ अरू समक्ष पुऱ्याइदिनु पर्यो नि त, किनकि मान्छेलाई थाहा हुँदैन नि त। त्यही भएर त्यो खालको एउटा इन्फर्मेसन दिनको लागि भए पनि तपाईँले त्यो भिडियोहरू सेयर गरिदिनु भयो भने अहिले यहाँ हाम्रो बुनुले लगाएको छ, त्यसरी अरू जो जसले लाउनु भएको छ त्यसरी गर्दै गयौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नदेख्ने मान्छेलाई देख्छ, अनि उहाँहरूलाई पनि एउटा उत्सुकता हुन्छ क्या, कहाँदेखि किनेको यो प्रडक्ट होइन। हो त्यो खालको सबैलाई हामीले गऱ्यौँ भने चाहिँ अनि त्यहाँदेखि ब्रान्डिङको महत्त्व, त्यो AYZ एउटा हुन्छ नि लेभल, त्यहाँदेखि हाइट त्यो मेन्टेन गर्छ, त्यो खालको उचाइमा पुग्छ क्या। त्यसको कारण चाहिँ हामीले भनिरहेको छौँ सेयर गरौँ, सेयर गरौँ। जो जसले किन्नु भएको छैन उहाँहरूले चाहिँ के गरेर सपोर्ट गर्ने भन्दाखेरि चाहिँ होइन, त्यस्तो पोस्टहरू सेयर गरिदिने, के तपाईँलाई लागेको कुराहरू त्यहाँ एउटा मिठो कमेन्ट गरिदिने, के को हुन्छ तपाईँको तर्फबाट त त्यति गर्न सक्नु, त्यति गरेर पनि तपाईँहरूको त्यो सपोर्टै हो होइन। त्यो खालको हिसाबले गयो भने चाहिँ सबैले राम्रो हुन्छ। त्यही भएर आज फरी पेजमा जताततै होइन AYZ अब ब्रान्डिङको क्लोदिङको छ अहिले। कारण के हो भन्दाखेरि there is a power of as a Janata, as a family होइन, सबैजना भएर गरेको हो नि त।
यस।
हो त्यसमा हामीले keep continue guys, keep continue.
त्यही भएर जो जसले भिडियो यो बनाउनुहुन्छ नि उहाँहरूको भिडियोलाई चाहिँ एकदम लाइक कमेन्ट होइन रिपोस्ट गर्नुहोला, सकेसम्म हरेक मान्छेसम्म पुगोस् कि होइन। कतिपय मान्छेहरूले कसरी अर्डर गर्ने भन्नेसम्म पनि भइसक्नु भएको छ कि त्यो देखेर होइन, त्यो राम्रो देखेर नि त हो नि त, कसरी अर्डर गर्ने, कहाँ गएर गर्ने, ए कहाँ पाइन्छ, यस्तो खालको मेसेजहरू पनि देखिराखेको हुन्छ, हरेक कुरा उयो भइरहेको हुन्छ। अनि यस्तै यस्तै गर्दै बिस्तारै बिस्तारै त बढ्दै बढ्दै जाने हो। अब यो नेक्स्ट यो जुन आउँछ नि क्लोथिङको यो, त्यसपछि चाहिँ झन् धेरै हामीले उयो गर्न सकिन्छ कि होइन, भन्न सकिन्छ।
अब अहिले त यो त एउटा भइहाल्यो, अब त सकिहाल्यो होइन।
हजुर,
यो त अब धेरै जस्तो अप्सन पनि थिएन नि त, यो चाहिँ अब वान एन्ड डन हो। यो चाहिँ फेरि यो भनेको चाहिँ कस्तो हो भने एकदमै पहिल्यैदेखि भाइबरीले भनिरहेको थियो नि, यो चाहिँ एकदम स्पेसल छ, स्पेसल भन्नु खोजेको चाहिँ यो हो क्या। अब यो चिज लाइफ टाइम आउँदैन अर्को होइन, यो चाहिँ वान एन्ड डन हो क्या होइन। त्यही भएर अर्को आउँछ नेक्स्ट इयर, तर यो खालको आउँदैन।
एकदमै।
त्यही भएर यो चाहिँ वान पिस, वर्ल्डमै वान पिस भन्नुको कारण चाहिँ यो हो कारण होइन। त्यही भएर पहिल्यैदेखि उहाँले त भन्दै हुनुभएको थियो लाइभ जसले कन्टिन्युस रूपमा हेर्नुभएको छ लाइभ उहाँहरूको होइन। कारण किन हो भन्दाखेरि चाहिँ यो हो क्या, स्पेसल छ अलिकति।
टोल भाइ एउटा कुरा नि, कतिपय मान्छेहरूको दिमागमा चाहिँ के भएको रहेछ भनेदेखि यो 150 पिस चाहिँ एकदम राम्रो, एकदम स्पेसल जुन यो हामीले भनिराखेको छौँ, भाइ बुहारीले पनि भनेको नि, त्यो अनुसारले चाहिँ अब आउनेहरू चाहिँ स्पेसल हुँदैन र राम्रो हुँदैन र किन यति 150 मात्र भन्ने खालको एउटा उयो पनि छ। त्यसपछि आउने कपडाहरू चाहिँ राम्रो खालको नआउने रहेछ, यो खालको पनि बुझाइ भएको रहेछ कि धेरै मान्छेहरूको। त्यस्तो होइन के।
त्यो यस्तो हो, त्यसमा चाहिँ अब होइन मान्छेले जसले ब्रान्डिङमा अलिकति विश्वास गर्नुहुन्छ उहाँहरूलाई थाहा भइहाल्छ। प्रिमियम भन्नु बित्तिकै यो चाहिँ कस्तो हुन्छ भने प्रिमियम भनेको चाहिँ जसको पनि अब जुनै ब्रान्डको पनि प्रिमियम जो निकाल्छ नि त्यो चाहिँ विशेष खास हुन्छ। भन्नुको मतलब के हो भन्दा चाहिँ त्यहाँ there is something special हुन्छ। जस्तै अब यहाँ के छ स्पेसल भन्दाखेरि उहाँहरूको लोगो त जहाँ पनि भइहाल्छ, सँगसँगै उहाँहरूको साइन छ हरेक कुरा त्यहाँनिर होइन, त्यो बनाएको त्यो चाहिँ अलिकति कस्टली पनि हाई पर्छ, त्यो चाहिँ बनाउँदा पनि धेरै खर्च लाग्छ होइन। त्यो भएपछि अब सामान्य नर्मल मान्छेहरूले एफोर्ड नगर्न पनि सक्छ एक त होइन। अब आउने अरू प्रडक्ट चाहिँ एज अ जेनरल एउटा हुन्छ नि मास, एउटा हुन्छ नि सर्वसाधारणले पनि लाउन सक्ने, सबैले एफोर्डेबल खालको हुन्छ भन्ने हो। त्यसमा फेरि क्वालिटीको कुरा गर्नु होला, क्वालिटी त तपाईँलाई थाहा छ। अस्ति अब त्यो भाइहरू लाइफमै पनि कति दिन लाएर आउनुभएको थियो त्यो एउटा टी सर्ट पनि भाइले होइन, त्यसरी आफै प्र्याक्टिकल रूपमा लाएर प्र्याक्टिकल गरेको क्लोथ हो भनिसके पछाडि, कपडा हो भनेपछि बुझ्नुहोस् न, उनीहरूले त्यत्तिकै फाल्टोमा उयो त गर्दैन होइन। त्यति चाहिँ तपाईँहरूले विश्वास गर्नु होला है, त्यति चाहिँ भन्न चाहन्छु। अनि लगभग अब प्रश्न आयो कि अब नेक्स्ट चाहिँ होइन भन्ने होइन, त्यस्तो होइन, अर्को नेक्स्ट आउने पनि स्पेसलै हुन्छ तर डिफ्रेन्ट हुन्छ अहिलेको भन्दाखेरि होइन।
त्यही त नि।
अहिले चाहिँ अब यो प्रिमियममा चाहिँ उहाँहरूको साइन त्यो एउटा अलिक युनिक पनि भयो, सँगसँगै अब आउने अरू नर्मलमा चाहिँ हुँदैन त्यो चिजहरू होइन, त्यो साइन हुँदैन। त्यही भएर चाहिँ त्यहाँदेखि उता चाहिँ नर्मल आउँछ। अनि तर नर्मल पनि के भन्दाखेरि क्वालिटीको आउँछ र तपाईँहरूले एफोर्डेबल किन्न सक्ने, एउटा नेपाली बजारमा किन्न सक्ने खालको मार्केटिङमा आउँछ होइन। थोरै अब धेरै पनि बन्न सक्छ, कम्ती पनि बन्न सक्छ, that is depend on अब तपाईँले कस्तो लाउनुहुन्छ भन्ने होइन। अब 500को लुगा लाएर यता तुलना चाहिँ नगर्नु होला एवाइजेडमा। एवाइजेड ब्रान्डिङ भनेको अलिकति कपडा पनि राम्रै हुन्छ र त्यो खालको हुन्छ होइन। त्यो भएर चाहिँ तपाईँले ब्रान्डिङमा डिपेन्ड्स हुन्छ क्या होइन।
के अब मैले चाहिँ अहिले जति पनि यो मान्छेहरूले खोलेर हेर्नुभयो, जोसँग सामान पुग्यो होइन, त्यो अनुसारले पनि बुझ्नु न हजुरहरूले कि अब यो जुन भाइभरिको पछाडिपट्टि साइन छ यो हुँदैन अब नेक्स्ट आउने कपडाहरूमा होइन। जुन अहिले फोटो उयो गरेर त्यो एउटा उयो पनि छ नि त होइन, त्यो पनि हुँदैन। प्याकिङ त हुन्छ, प्याकिङ त यही तरिकाको हुन्छ, लोगो हुन्छ नेक्स्ट आउने उयसमा एवाइजेडको लेखेको त्यो हुन्छ होइन, क्वालिटी पनि हुन्छ कि मान्छेहरूको बुझाइमा चाहिँ यो गएको रहेछ कि तुल भाइ धेरैजनाकोमा मैले यसो विचार गरेको होइन, नेक्स्ट आउने चाहिँ राम्रो हुँदैन रहेछ क्यार, यो 150 पिस मात्र राम्रो रहेछ क्यार,
होइन नेक्स्ट टाइम त लगभग यस्तो हो होइन, त्यो प्याकेजिङमा पनि त्यो फरक चाहिँ पर्न सक्छ होइन, किनकि यो चाहिँ कस्तो हो भने अलिकति तपाईँहरूले सोचे भन्दा अलिक कस्टली पनि छ यो चाहिँ।
यस्तो खालको कुराहरू के।
अब त्यति चाहिँ भन्छु म, किनकि ब्रान्ड भइसकेपछि एउटा गहकिलो भएन भने फेरि त्यो ब्रान्डको महत्त्व पनि हुँदैन क्या होइन। ब्रान्डिङ भनेको त्यसरी जाने हो र त्यसरी हुने हो क्या होइन। ब्रान्डिङ भनेको छ अनि त्यो अब हत्तु बजारमा बेचे जस्तो कपडा त बेच्नु नि भएन, that is not a branding होइन। जस्तै अब त्यो हजारको दुईवटा लुगाहरू किने जस्तो त होइन, फेरि त्यो पनि त्यो फेरि त्यस्तो लुगाहरू त्यसरी चिपै खालको हुन्छ नि त होइन, एक दुई दिन लाउँदै फाट्यो अथवा हरेक कुराहरू त्यहाँ हुन्छ होइन।
त्यही त नि।
त्यो त्यस्तोहरूसँग चाहिँ नदाच्दिनु होला भन्न चाहन्छु होइन। एवाइजेड भनेको ब्रान्डिङ अब बुझ्नुहोस् न, आयुष एन्ड एलिजाले लाउने कपडा भनेपछि कस्तो होला त, त्यति चाहिँ विश्वास गर्नुहोस्।
अनि अब अहिले धेरैजनाले नबुझ्नु भएकोहरूमा चाहिँ अहिलेको त्यो जसले अनबक्सिङ गरेको हेर्नु भएको छ हजुरहरूले, त्यसरी पनि बुझ्न सक्नुहुन्छ।
कति हो पिपी भन्नुभएको रहेछ प्राइस चाहिँ पछि, प्राइस अब नेक्स्ट आउने प्राइस चाहिँ उहाँहरूले मेन्सन गर्नुहुन्छ, त्यो चाहिँ लगभग सबै उयसमा हुन्छ होइन। तपाईँले त्यसको लागि चाहिँ AYZ.nepalमा इन्स्टाग्राममा तपाईँले फलो गर्नुपर्ने हुन्छ, त्यहाँ गएर एक्टिभ रहनु होला।
त्यो त
त्यहाँनिर उहाँहरूले आर्टिकलहरू कस्तो के आउने होइन, अघि बरिनाले भनेको तिनवटा कलरमा आउने भने जस्तो गर्दै हुनुहुन्थ्यो, तब तिनवटा कलरमा कुन कुन, तपाईँ त्यहाँदेखि अरू चाहिँ अप्सन धेरै हुन्छ, त्यहाँनिर साइज अप्सन हुन्छ, कलर अप्सन हुन्छ होइन, जुन मन पर्यो छान्ने छाने, कति किन्ने, 20वटा किन्ने भन्दा नि हुन्छ, छान्ने छान्ने आफूले रोजेको खोजेको अनि कति चाहिन्छ त्यति नै किन्नु होला अब आउने चाहिँ है।
यो प्राइसको कुरा कमेन्टमा कति धेरै गर्नुहुन्छ हजुरहरूले, किन गर्नुहुन्छ कि यो भन्न मिल्दैन।
त्यो
अनि आर्टिकल पनि खतम भइसकेको छ
होइन, प्राइस त हामीले यस्तो हो,
होइन। फेरि नेक्स्ट आउनेहरूलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला इन्स्टाग्राममा गएर, अनि उहाँ गएर बुझ्नु होला, अनि सबै कुरा उयो गर्नु होला के।
त्यसको लागि चाहिँ AYZ.Nepal, AYZ.Nepal। अनि ब्लु टिक भएकोलाई मात्रै तपाईँले फलो गर्नु होला है, ब्लु टिक भएकोलाई मात्रै फलो गरेर मेसेज गर्नु होला, चाहे त्यो इन्स्टामा होस्, फेसबुकमा होस्, टिकटकमा होस्, ब्लु टिक जसको छ अन्ली फलो अथवा त्यहाँ चाहिँ तपाईँले डिल गर्नु होला है, किनकि अरू अरूतिर परेर तपाईँ स्क्याम पनि पर्न सक्नुहुन्छ।
ब्लु हजुर।
त्यसको लागि चाहिँ तपाईँलाई अवेरनेसको रूपमा चाहिँ ब्लु टिक होइन, ब्लु टिक भन्नुको मतलब जो चाहिँ भेरिफाई एकाउन्ट छ ब्लु टिक भएको माथि देख्नुहुन्छ ब्लु टिक होइन, साइन प्रायः सबैलाई थाहा छ त्यो त। ब्लु टिक भएकोलाई मात्रै तपाईँले मेसेज गरेर इनबक्स गर्नु होला। त्यहाँ चाहिँ तपाईँहरू आधिकारिक र त्यो चाहिँ एउटा अफिसियल पेज हो, त्यसमा मात्रै तपाईँले सम्पर्क गर्नु होला है।